मेरो धेरै लामो कुरा छैन होइन। अब लामो समय चाहिँ हामी तपाईँहरूले सबैलाई थाहा छ होइन, पितृसत्तात्मक समाजले थिचेको मिचेको यो समाज अहिले बल्ल चाहिँ हामी जेन्डर डिस्क्रिमिनेसनलाई अन्त्य गरेर कागजमा चाहिँ जे होस् जेन्डर इक्वालिटी स्थापना गरेका छौँ हामीले कागजमा चाहिँ। अब त्यसको रूपान्तरणमा व्यवहारमा जाँदाखेरि धेरै अझ अहिले पनि अब्सट्याकलहरू हर्डल्सहरू देखिन्छ। त्यो हाम्रो चाहिँ संस्कृति संस्कारले विभिन्न ठाउँमा त्यसो बाधा दिइरहेकै देखिन्छ होइन। मैले यो नेतृत्वको बारेमा कुराकानी गर्दाखेरि मैले के भन्छु भनेदेखि हामी पहिलो कुरा चाहिँ अघि निर्मलाजीले नै छिसिरक भन्नुभयो होइन, मैले दुईवटा बच्चा हुर्काएँ, यस्तो गरेँ यस्तो गरेँ, त्यो यो त्यसको पनि यसमा काम गरेँ भन्नुभयो नि। एकदम बायोलोजिकल्ली अथवा चाहिँ तपाईँको भौतिक रूपले नै तपाईँहरू चाहिँ पुरुषभन्दा ठुलो चुनौती सामना गर्नुपर्छ। त्यो अवधिभित्र त एकदम कम्पिटिसनमा गयो भने अगाडि गइहाल्छ नि। एउटा महिलाले चाहिँ एकजना बच्चा पाउँदाखेरि 2 वर्षको समय खेर जान्छ, 9 महिना त पेटमा लिएर हुर्काउनु पऱ्यो। त्यो बेला ऊ चाहिँ उसको शारीरिक चाहिँ स्थिति यस्तो कमजोर हुन्छ, उसले फ्री कम्पिटिसनमा साथ जताततै दौडधुप भागदौड आदि इत्यादि धेरै गर्न सक्दैन होइन। अर्को 1 वर्ष त फेरि बच्चालाई चाहिँ त्यो के अरे कमसेकम 1 वर्ष सानै हुन्छ, उसलाई चाहिँ तपाईँको के अरे फेरि बाहिर चाहिँ हुर्काउनु पऱ्यो। 2 वर्ष मिनिमम, दुईवटा बच्चा पायो भने 4 वर्ष तपाईँहरू पछाडि पर्छ पुरुषभन्दा। यो बायोलोजिकल्ली हामी त्यो ठाउँमा छौँ नि, त्यस कारणले तपाईँहरूलाई चाहिँ त्यो नेतृत्व विकासमा पुरुषभन्दा बढी अलि चाहिँ चुनौती अझ त्यहाँनिर पनि छ भनेको मैले। यद्यपि त्यो सबै चिजलाई छिचोलेर चाहिँ एक नम्बर चाहिँ के अरे नेतृत्व आउने महिलाहरू पनि त्यस कारणले थोरै थोरै मात्रै भएको कारण एउटा त्यो पनि होला भन्छु मैले। अझ 5वटा बच्चा हुर्कायो भने 10 वर्ष पछाडि पर्छ तपाईँहरू पुरुषसँगको लडाइँमा, दौडमा भनौँ न। त्यो एउटा हाम्रो लागि चुनौती हो भन्ने कुरा स्वीकारेर मनमा राखेर अनि आफ्नो नेतृत्व विकासमा चाहिँ अतिरिक्त प्रयत्न गर्नु पऱ्यो नि त। केही समय चाहिँ आफू पछाडि पर्ने स्थिति बनेपछि त्यो कारणले बनेपछि मैले चाहिँ पुरुषले 2 वर्षमा गरेको विकास मैले एकै वर्षमा गर्नुपर्छ, या कसैले चाहिँ 10 वर्षमा आफ्नो लिडरसिप चाहिँ म्याचुरिटी पुरामा पुऱ्यायो भने मैले त 5 वर्षमा पुऱ्याउनु पर्छ भन्ने सोचको साथ काम गर्नु होला एउटा कुरा। अनि बल्ल यो लिडरसिपमा जाने कुरामा हामी चाहिँ अगाडि बढ्न सक्छौँ, पहिलो कुरा भनेको मैले सुझाव चाहिँ होइन। अब दोस्रो कुरा चाहिँ हाम्रो संस्कार र संस्कृति बाधक छ हाम्रो लागि, बाधक। यो चाहिँ तपाईँको के अरे लिडरसिप डेभलपमेन्टमा चाहिँ के भन्दो रहेछ भनेदेखि लिडरसिप चाहिँ कस्तो खालको लिडरसिप चाहिँ जन्मिन्छ, कति धेरै जन्मिन्छ या थोरै जन्मिन्छ या कस्तै सजिलो असजिलो चाहिँ कुरा गरेर जन्मिन्छ भन्ने कुरा चाहिँ कल्चरले प्रभावित भइरहेको हुन्छ। संसारलाई चाहिँ 5-6वटा कल्चरमा चाहिँ क्लस्टरमा चाहिँ बाँड्ने हो भने हामी सब सहारन एरिया क्षेत्रमा जाने हो भने के हुन्छ, यो चाहिँ मिडल इस्ट लगायतका पूर्वी उत्तरी अफ्रिका, उत्तरी पूर्वी अफ्रिकातिरको हिसाब गर्ने हो भने के हुन्छ, सबै चाहिँ तपाईँको व्यक्तिगत चाहिँ रूपमा चाहिँ चल्ने चाहिँ अहिले पनि राजाहरू महाराजाहरू चाहिँ छन् त्यहाँनिर। जहाँ चाहिँ त्यस्तो चाहिँ संस्कृति संस्कारमा चाहिँ राज्य व्यवस्था चलिरहेछ, महिलाको विकास नेतृत्व विकास धेरै कठिन छ। अब स्क्यान्डिनेभियन मुलुकतिर जाँदाखेरि किनभने त्यहाँको चाहिँ डेमोक्रेसी नै त्यहाँ पार्टिसिपेटरी डेमोक्रेसी छ, पोलिटिकल पार्टीहरू आफै पार्टिसिपेटरी बन्नुपर्छ, ट्रान्सपेरेन्ट बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पार्टिसिपेटरी डेमोक्रेसी या चाहिँ तपाईँको प्रतिनिधित्वमूलक राजनीतिक प्रणाली भएको ठाउँहरूमा नेतृत्व विकास गर्ने चाहिँ कुरा पनि सजिलो हुन्छ। त्यहाँनिर महिलाको नेतृत्वमा फिनल्यान्डको, नेदरल्यान्डको, नर्वेको कुरा गर्ने हो भने महिला नेतृत्व बढी छ नि, पोलिटिकल पार्टीमा पनि राज्यमा पनि बढी महिला नेतृत्व बढी छ होइन। अब अरू चाहिँ के अरे एङ्ग्लो पूर्व चाहिँ तपाईँको ब्रिटिसहरूको चाहिँ राज भएको राज्य भएको ब्रिटिसहरू गएर बसेको ठाउँहरू छ भने त्यहाँको चाहिँ तपाईँको लिडरसिप चाहिँ डेभलपमेन्टमा धेरै कठिनाइ छ, किनभने त्यो एकदम धेरै रिजल्ट ओरिएन्टेड, प्रोसेस ओरिएन्टेड हुन्छ तिनीहरूको। बेलायत भयो या चाहिँ बेलायतको चाहिँ के अरे ग्रेट ब्रिटेन भनौँ न सबै त्यो, अनि बेलायतीहरू गएर बसेको अमेरिका, बेलायतीहरू गएर बसेको क्यानाडा, बेलायतीहरू बसेको अस्ट्रेलिया, न्युजिल्यान्ड, या बेलायतीहरू अलिअलि बसेको चाहिँ साउथ अफ्रिका, यस्ता लगायतका मुलुकहरू र तिनीहरूको चाहिँ शासन, तिनीहरूको कोलोनीले चाहिँ कोलोनियलिजमले प्रभाव पारेको ठाउँहरूको चाहिँ जे खालको कल्चर छ नि, त्यो कल्चरले पनि महिलालाई चाहिँ महिलाको नेतृत्व विकास गर्ने कुरामा साह्रै सकारात्मक भूमिका खेल्दैन। अनि चाहिँ तपाईँको हाम्रो साउथ एसियन कल्चर कस्तो हो, साउथ एसियन कल्चर कस्तो भने सेल्फ प्रोडक्टिभ लिडरसिप चाहिँ उत्पादन गर्ने हाम्रो कल्चर हो भन्छ कि। नेतृत्व जहिले पनि चाहिँ अब आत्मसुरक्षाको लागि लागिरहनु पर्ने।
नेतृत्व हाम्रो कल्चरले त्यो बनाउँछ नि। त्यस कारण हाम्रो नेताहरू चाहिँ बढी गुटबन्दी गरिराख्ने, बढी आफूलाई चाहिँ तपाईँको असुरक्षित महसुस गरिराख्ने, यो कुनै व्यक्तिको चाहिँ चाहना या व्यक्तिको चाहिँ आनी बानी या प्रवृत्ति भन्दा पनि मूलत त्यसमा कल्चरको चाहिँ प्रभाव छ। त्यो कल्चरको प्रभाव के भन्छ भने उसले चाहिँ कल्चरले चाहिँ जहिले पनि के गरिरहेको हुन्छ, हाम्रो कल्चरले के गरे, यो सेल्फ प्रोडक्टिभ लिडरसिपको कल्चरले के गरिरहेको हुन्छ भने त्यो आफू असुरक्षित छु भनेपछि त्यसले उत्पादन गर्ने चाहिँ उत्पन्न गर्ने समस्याहरू के भने एउटा ऊ चाहिँ आत्मकेन्द्र हुनैपर्छ। म कहाँ छु, म कहाँ छु, म सुरक्षित छ छैन, सुरक्षित छ छैन भनेर अब आत्मकेन्द्रित भएर मात्रै सोच्ने लिडरसिपले क्या, यो कलेक्टिभ लिडरसिपमा जाउँ, अरू यसरी विकास गरौँ, यसरी विकास गरौँ भन्दा पनि ऊ चाहिँ सेल्फ प्रोडक्टिभ चाहिँ प्रवृत्ति हुन्छ उसँग। अनि उसले चाहिँ खालि चाहिँ तपाईँको हाम्रो प्रोसेसको मात्रै कुरा गर्दो रहेछ, हामीले खालि हामीले रिजल्टको कुरा नै गर्दैनौँ। यहाँ चाहिँ हाम्रो इन्दिराजी हुनुहुन्छ, उहाँ चाहिँ पहिले चाहिँ तपाईँको हाम्रो चाहिँ उसो मन्त्री चाहिँ हुनुहुन्थ्यो, अहिले म मन्त्री छु होइन। हाम्रोले के गर्छ थाहा छ होइन, विधि प्रक्रिया पुगेको छ पुगेको छैन भन्ने हुन्छ, भोलि के रिजल्ट आउँछ भन्ने कुरो छैन। त्यस कारणले हाम्रो नेपालको पनि विकास ढिलो भएको कारणले एउटा त्यसले पनि प्रभाव पारेको छ। त्यस कारणले प्रोसेस ओरिएन्टेड चाहिँ लिडरसिप हुन्छ, त्यो सेल्फ के अरे सेल्फ प्रोडक्टिभ लिडरसिपको चाहिँ क्यारेक्टरभित्र, कल्चरभित्र। हाम्रो कल्चरले हामीलाई त्यो ठाउँमा साउथ एसियन कल्चर हो यो, वा चाहिँ इन्डोनेसियादेखि लिएर इरानसम्मको यो जुन तल्लो बेल छ हिमालभन्दा, त्यहाँ चाहिँ यो सेल्फ प्रोडक्टिभ लिडरसिपको कल्चर भएको ठाउँ हो होइन। एउटा मैले भने एउटा सेल्फ सेन्टर हुन्छ त्यसको बानी, अर्को स्ट्याटस कन्सियस भन्छ नि, म कहाँनिर छु भन्ने मात्रै सोच्छ कि। त्यस कारणले त हामीलाई मञ्चमा धेरै मान्छे राख्नुपर्छ, हामी बाध्य छौँ। त्यस कारणले त मञ्चमा राख्ने जतिलाई हामीले बोल्न दिनुपर्छ, त्यो पनि हामी बाध्य छौँ। मान्छेले स्ट्याटस खोजिरहेको हुन्छ, हुँदा हुँदा के हुन्छ, अब नयाँ व्यवस्था आइसक्यो, अञ्चल भन्ने छँदै छैन, पार्टीहरूले के गरिरहेको हुन्छ, कुनै न पुरानो मान्छे आयो नि, पहिलाको गण्डकी अञ्चल कमिटीको संस्थापक सदस्यलाई मञ्चमा आउन अनुरोध गर्दछु। यो त रिजल्ट के को, यसको कारण के हो भनेदेखि त्यो त्यसो भएन भने त्यसले गुनासो गर्ने, सारा गर्ने, अझ बोल्ने, अझ त्यहाँ मञ्चमा राखेर बोल्न दिएन भने अझ अपमान गर्यो, मेरो चाहिँ सामाजिक मान्यता भएन मलाई भन्ने चाहिँ यो हाम्रो कल्चर हो, कुनै मान्छेले सिर्जना गरे होइन। त्यस कारणले सेल्फ प्रोडक्टिभ, सेल्फ सेन्टर अनि सोसल के अरे स्ट्याटस कन्सियस, प्रोसेस ओरिएन्टेड। अनि हाम्रो कल्चरले के भन्छ जहिले पनि थाहा छ, हामी महाभारतको कल्चरबाट हुर्केको, हामी रामायणको कल्चरबाट हुर्केको, यो चाहिँ यस क्षेत्र र त्यसको त्यहाँभित्र चाहिँ पिसभन्दा चाहिँ कन्फ्लिक्ट धेरै हुन्छ। हाम्रो चाहिँ कुरा यो कल्चरले के गर्छ, यो चाहिँ कल्चर के गर्छ भने द्वन्द्व मात्रै गरिराख्ने क्या, झगडा मात्रै गरिराख्ने, मिल्नेभन्दा झगडा गर्ने धेरै चाहिँ हाम्रो संस्कृति। यसले अर्को खुट्टा तान्ने कुरा, कन्फ्लिक्ट इन्ड्युस भन्छ नि, कन्फ्लिक्ट इन्ड्युस गर्ने हाम्रो कल्चरल चाहिँ तपाईँको क्यारेक्टर छ हाम्रो। यस्तो यस्तो चाहिँ समाजमा हुर्केका हामी चाहिँ तपाईँको अब जेन्डर इक्वालिटीको कुरा नै गर्दाखेरि पनि अब त्यही कुराले कता कता प्रभाव छ। अनि नेताहरू चाहिँ आफूलाई सजिलो, म नेता भएँ नि भोलि त्यस्तै हुन्छ होला, त्यो कुराले मलाई ड्राइभ गरिराखेको हुन्छ। त्यसबाट चाहिँ उन्मुक्ति भयो भने बेग्लै कुरा हो। म यसबाट यो चाहिँ कल्चरको विरुद्धमा लडेर चाहिँ सोसल रिभोल्युसन गर्छु भन्यो भने एउटा कुरा हो, होइन भने त्यो कल्चरले कहीँ न कहीँ प्रभाव छ। त्यस कारणले हेर्नु न, सुकार्नोको छोरी भएको हुनाले सुकार्नो पुत्री राष्ट्रपति भएको, उसको क्षमता कति थियो त्यो अर्को प्रश्न छ है। अर्को प्रश्न उसको नेतृत्व कुन कारणले, त्यो कारणले कसरी स्वतःस्फूर्त भएको हो कि सुकार्नो पुत्री भएको कारणले, फर्डिनान्ड मार्कोसको चाहिँ के अरे छोरा भएको कारणले त्यो भएको कि के भएको त्यो छोरा, अहिलेको जुनियर मार्कोस भन्छ होइन। तपाईँको बङ्गलादेशमा जानुहोस्, जियाउर रहमानको चाहिँ श्रीमती भएको हुनाले खालिदा जिया, शेख मुजिबुर रहमानको छोरी भएको हुनाले शेख हसिना बाजेद, अब जुल्फिकार अली भुट्टोको चाहिँ छोरी भएको हुनाले हाम्रो के भुट्टो, बेनजिर भुट्टो होइन। उता चाहिँ भण्डारनायक जो फ्रिडम फाइटर थियो, अङ्ग्रेजहरू विरुद्धमा लडेको फ्रिडम फाइटर थियो, भण्डारनायक उसेर श्रीमती भएको हुनाले त्यहाँ चाहिँ के अरे कुमारा बन्दरनायक होइन राष्ट्रपति बनेको। इन्डियामा त कुराकानी गर्नै पऱ्यो, जवाहरलाल नेहरू छोरी अनि चाहिँ नाति, अब पनाति पनि हुनु चाहिँ बेर छैन। यो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको के अरे वंशानुगत हाइरार्की आइरहेछ नि, यो हाम्रो कल्चरले नै प्रभाव पारेको छ। नत्र यही चाहिँ क्षेत्रमा मात्रै त्यस्तो किन भइरहेको हुन्छ, अन्त किन हुँदैन? भुटानमा त कुरानी गर्नै परेन, जहाँ जहाँ राजतन्त्र छ होइन। त्यसैले हाम्रो पनि कहीँ न कहीँ कोइराला फ्यामिलीको लामो लिगेसी थियो कङ्ग्रेसभित्र, अहिले पनि छ होइन।
त्यस कारण यो चाहिँ के अरे कल्चरमा हामी बाँचिरहेको हुनाले यो कल्चरको सँग जुझेर मात्रै तपाईँहरूले we can lead together भन्ने, टुगेदर we can lead भन्ने कुरा चाहिँ स्थापित हुनसक्छ। सबभन्दा मुख्य बाधक यहाँनिर छ। यो कुरा धेरैले चर्चा गरिराखेका हुँदैन। पोलिटिकल पार्टीहरू चाहिँ क्यारेक्टर के देखिन्छ त्यस्तै हो। त्यस कारणले चाहिँ कानुनमा अक्षरमा लेखेर मात्रै किताबको माछा त खान मिल्दैन नि त। किताबको माछाले अगाउँछ, हामी अगाइँदैन नि। हामी अगाउनलाई त खोलाकै माछा चाहियो, चाहिएन? त्यस्तै यो चाहिँ तपाईँको महिलाहरूको नेतृत्व विकास गर्नको लागि संविधानमा चाहिँ एक समान अधिकार दिएछ भनेर मात्र हुँदैन, व्यवहारमा त्यस अनुसारको आचरण व्यवहार या प्रणाली डेभलप गरिरहेको छ गरेको छैन भन्ने कुरोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हो कि। त्यस कारणले यो सामूहिकतामा विश्वास गर्ने। अब हुँदा हुँदा हामी के भनेका छौँ भन्दाखेरि यो कन्फ्युजन चाहिँ तपाईँको के अरे कल्चरमा हुर्किएका चाइनादेखि सिङ्गापुरदेखि जापानसम्मका चाहिँ पार्टीहरू, संस्थाहरू, राज्यहरू, तिनीहरू संस्थामा बढी विश्वास गर्छ इन्डिभिजुअलमा भन्दा पनि। त्यस कारणले उनीहरूको स्टेट बलियो छ, पुँजीवादी होस् कि समाजवादी होस्, क्यापिटलिस्ट स्टेट होस् या सोसलिस्ट स्टेट होस्, त्यहाँको स्टेट बलियो छ। यस कारणले उनीहरूले चाहिँ 1997 को चाहिँ त्यो आर्थिक चाहिँ जे जे खालको सङ्कट पैदा भएको थियो नि युरोपमा भएको, त्यहाँ पनि आएको थियो नि, त्यो त अब 5-6 महिनाभित्रै उनीहरूले चाहिँ तपाईँको कोप गर्न सक्यो। कोभिड सबभन्दा कम प्रभाव परेको ठाउँ त्यही मात्रै हो, किन स्टेट बलियो भएको हुनाले, राज्य बलियो भएको हुनाले, किन उनीहरू संस्था बलियो हुनुपर्छ। धम्मम सङ्घम शरणम गच्छामि भनेर चाहिँ बुद्धको देशमा बसेर हामी भन्छौँ, बिहान बिहान चाहिँ हामी प्रार्थना गर्छौँ, त्यसको विरुद्धमा जाने चाहिँ हाम्रो कल्चर छ। फेरि हामी सङ्गम चाहिँ के अरे बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, होइन धम्मम शरणम गच्छामि भन्छौँ नि, भन्दाखेरि त्यो भन्छ। तर त्यो चाहिँ के अरे होइन, हामी राम्रो गरे पनि नराम्रो गरे पनि, चोरेर भए पनि, के अरे इमानपूर्वक चाहिँ के अरे दुःख गरेर कमाएको भए पनि ठुलो बिल्डिङ बनायो, आलिसान महल बनायो, रोजी रोजी गाडी चढ्यो भने त्यसैलाई पुज्ने समाज होइन हाम्रो समाज। सेन्स अफ हिरो वर्सिपिजम भन्छ नि, नायक वा खलनायकको पूजा गर्ने समाज। किन हामी त ढुङ्गालाई ल चाहिँ दुर्गा माता तिमीले यसो गरे कि, ओहो यो चाहिँ देवी भगवान् तिमीले यसो गरेको, ल चाहिँ काल भैरव तिमीले यसो गरेको भनेर त्यसको पूजा, ढुङ्गाको पूजा गरेर चाहिँ बाँच्ने कल्चरमा हुर्किया हुनाले हामीले तपाईँको यो प्रतिस्पर्धा साराभन्दा पनि त्यो वीरताको, पराक्रमको, खलनायकीको या नायकीको चाहिँ मात्रै पूजा गर्ने कल्चरमा बसेको हुनाले हामीलाई त्यो कुराले धेरै बाधा दिइरहेको हुन्छ। यसका विरुद्धमा लड्नुपर्छ तपाईँहरू भनेको। तपाईँहरू महिला सँगै सबै सँगसँगै भएर या पुरुषसँग सँगसँगै भएर या महिला महिला सबै एकजुट भएर मात्रै पुग्दैन भनेको मैले। यो हाम्रो चाहिँ इनहेरेन्ट चाहिँ तपाईँको के अरे आइसबर्ग भन्छ नि, एउटा चाहिँ के अरे हिँडिराखेको हुन्छ पानी जहाज, अकस्मात चाहिँ ड्याक्क पानी जहाज चाहिँ एक्सिडेन्टमा पर्छ। किनभने पानी जहाजको क्याप्टेनलाई के थाहा हुन्न भने पानीभित्र चाहिँ के अरे हिउँका ढिक्काहरू हुन्छन्, आइसबर्गहरू हुन्छ, अनसिन आइसबर्गहरू हुन्छ। यो मैले अहिले कुरा गरेको कुराहरू चाहिँ तपाईँले नदेखेको अनसिन चाहिँ आइसबर्गहरू हो महिला चाहिँ लिडरसिपको डेभलपमेन्टको लागि। त्यस कारणले यसमा पनि तपाईँहरू लाग्नुपर्छ भन्ने चाहिँ। अर्को कुरा चाहिँ हाम्रो पोलिटिकल सिस्टमले पनि प्रभाव पार्छ, कतिको नेतृत्व विकास गर्छ भने। म चाहिँ एउटा कुरा हाम्रो आशावादी कुरा के हो, पोजिटिभ कुरा के छ भने नेपाली समाज जहिले पनि ओपन छ कि हाम्रो समाज ओपन सोसाइटी भएको हुनाले यहाँ चाहिँ महिला होस् या पुरुष होस् त्यसमा चाहिँ के अरे लागिहाल्यो भने अरू बन्द समाजमा जस्तो हुँदैन। हाम्रो चाहिँ के अरे महिला चाहिँ एकदम उत्कृष्ट खालको साह्रै के अरे राम्रो चाहिँ असाधारण क्यारेक्टर निस्क्यो भने कसैले रोक्न सक्दैन नि, कुनै प्रणालीले कुनै उसले चाहिँ रोक्दैन हामीलाई। त्यस कारणले यो खुला समाजको भरपुर उपयोग गर्न सकियो भने महिला नेतृत्व विकास हुन सम्भव छ नेपालमा चाहिँ। त्यो अर्को कुरा चाहिँ हाम्रो पनि समाज चाहिँ बहुलवादी समाज पनि हो। यति धेरै बहुलता छ, यति धेरै छ, त्यस कारण यो बहुलताभित्र जति धेरै युनिटी हो, डाइभर्सिटीभित्र जति धेरै युनिटी हो, त्यहाँभित्र चाहिँ त्यो चाहिँ के अरे हजारौँ फुलहरू फुल्न सक्ने भन्छ नि, फुल्ने चाहिँ ठाउँ छ नि हाम्रो ठाउँमा। हाम्रो चाहिँ हाम्रो डेमोक्रेसीले त्यो भन्छ, हाम्रो गणतन्त्रले त्यो भन्छ, हाम्रो समाजले त्यो भन्छ। त्यस कारणले नेपालमा चाहिँ महिला नेतृत्वको विकास हुन सक्ने होइन, उद्भव हुन सक्ने, त्यसको विकास हुन सक्ने, नेतृत्व गर्ने ठाउँ पुग्न सक्ने भौतिक आधार चाहिँ छ नेपालमा। त्यो भुटानको, त्यो बङ्गलादेशको, त्यो पाकिस्तानको, मालदिप्स, श्रीलङ्का, इभन इन्डियाको भन्दा पनि यहाँ चाहिँ साउथ एसियामा हामी सबभन्दा अगाडि होला त्यो कुरा। त्यस कारणले हामी आशावादी छौँ, तपाईँहरू सबै आशावादी हुनुपर्छ। हाम्रो समाजमा चाहिँ यति धेरै हाम्रो समाज चाहिँ तपाईँको फ्री सोसाइटी हो, हाम्रो समाज यति धेरै चाहिँ तपाईँको ओपन छ, यति धेरै लिबरल छ, we can work, we can lead भनेर चाहिँ तपाईँहरू लाग्न सक्ने परिस्थिति बन्यो भने धेरै हुनसक्छ। यो हेर्नुहोस् न, किन साउथ एसिया मात्रै गर्नु, युरोपको एक दुईवटा मुलुक बाहेक महिलाको नेतृत्व के अरे राज्यको विभिन्न अङ्गहरूमा पुर्याएको त नेपालै हो नि। एकदमै धेरै भएको भनेको चाहिँ फिनल्यान्ड नर्वेमा चाहिँ 40% थियो होइन। 40% त हामीले स्थानीय तहमा त यो पछिल्लो डेमोक्रेसीले पुऱ्याइहाल्यो हामीलाई। एक तिहाई त हाम्रो चाहिँ सबै ठाउँमा अहिले पनि व्यवस्थित छ। अब चाहिँ व्यवहारमा कहाँ हेर्नुपर्छ तपाईँले? राजदूत किन चाहिँ एउटा दुईवटा मात्रै, चित्रलेखा यादव र किन शिवमाया मात्रै? त्यहाँ एक तिहाई त हुनुपर्थ्यो नि, यहीँनिर तपाईँहरू जोड्नुपर्छ। त्यो पनि लिडरसिप डेभलप गर्ने एउटा ठाउँ हो नि, डिप्लोमेटिक लिडरसिप एउटा डेभलप हुन्छ त्यहाँ। क्याबिनेटमा दुईजना मात्रै किन? अहिले चाहिँ हामी 22 जना छ, जम्मा दुईजना कति पर्सेन्ट पुग्यो? अझ अर्को डरलाग्दो चाहिँ तपाईँको समावेशन नभएको ठाउँ, राज्यले समावेशी हुन्छ, समावेशी नगरेको ठाउँ कहाँ छ? जुडिसियरी छ। हाम्रो न्यायपालिका यति धेरै पुरुष प्रधान छ, यति धेरै एकल प्रधान छ, त्यो चाहिँ तपाईँ बहुलवादी पनि हुन सकेको छैन हो। त्यस कारणले स्ट्रक्चरहरू चाहिँ कहाँ कहाँ छ त्यहाँनिर चाहिँ हाम्रो मान्यहरू जो मान्य भएर जानुहुन्छ नि, त्यो त इक्वालिटीको लागि लड्न पठाएको हो नि। महिलाको कोट्टामा किन गएको त्यहाँ? महिलामाथि भइरहेको थियो समाजको अरू सामान्य कुरासहित महिलामाथि भइरहेको विभेदको चाहिँ लागि लड्ला, कानुन बनाउला भनेर त्यहाँ पठाएको महिलाको तर्फबाट, नत्र पुरुषै पठाए भइहाल्थ्यो नि त। स्पेसल उनीहरूले महिलामाथि भइरहेको थिचोमिचोको बारेमा त्यहाँ कानुन बनाउँदाखेरि बोल्नुपर्छ। दलितबाट जाँदाखेरि, आदिवासीबाट जाँदाखेरि, या मधेसीबाट जाँदाखेरि, या एकदमै दुर्गम क्षेत्रको कुरा होला त्यो जाँदाखेरि, या अशक्तहरूबाट जाँदाखेरि सबैले त्यहाँ दुईवटा चाहिँ भूमिका हुन्छ उनीहरूको। एउटा चाहिँ सामान्य भूमिका, लोकतन्त्रको प्रतिको भूमिका, संविधानप्रतिको, राज्यप्रतिको, जनताप्रतिको भूमिका हुन्छ होइन, गणतन्त्रप्रतिको भूमिका हुन्छ। एउटा चाहिँ त्यो चाहिँ यो स्पेसिफिक चाहिँ जुन चाहिँ के अरे ठाउँहरू छन्, विशिष्ट ठाउँहरू चाहिँ क्षेत्रहरू छन्, ग्रुपहरू छन्, सामाजिक समूहहरू छन्, यसको विकासको लागि यिनीहरूको चाहिँ के अरे समानुपातिक सहभागिताको लागि, लिडरसिप डेभलपमेन्टको लागि या चाहिँ के अरे सत्तामा पुग्नको लागि त्यसो गऱ्यो भने मात्रै हाम्रो समाजमा चाहिँ चाँडै चाहिँ समाजवाद आउँछ, चाँडै चाहिँ हाम्रो चाहिँ समतामूलक समाज बन्छ भन्ने मान्यताको आधारमा जाँदाखेरि उहाँहरूको दुईवटा भूमिका हुन्छ, जेनरली दुईवटा भूमिका, एउटा चाहिँ आम भूमिका, अर्को चाहिँ विशिष्ट भूमिका हुन्छ। त्यस कारणले महिलाहरू पनि विशिष्ट भूमिका अहिले त अलिअलि खेलिराखेकै देखिन्छ होइन, तर अझ चाहिँ पुगेको छैन भन्छु मैले, किनभने समितिमा छलफलमा हामी सुनिराखेका हुन्छौँ या चाहिँ तपाईँ हामी अरू चाहिँ विभिन्न चाहिँ ठाउँमा छलफलमा हामी देखिरहेका हुन्छौँ। पार्टीहरूसँग भन्न सक्नु पऱ्यो नि, दलका चाहिँ के अरे पार्टीभित्रको चाहिँ माथिल्लो माथिल्लो लेभलमा बसेको, केन्द्रीय कमिटीमा बसेको पोलिट ब्युरो होला, कम्युनिस्टको हकमा भन्दाखेरि काङ्ग्रेसको पोलिट ब्युरो हुँदैन, केन्द्रीय समिति कार्य सम्पादन समिति हुन्छ उनीहरूको, अनि कम्युनिस्टको चाहिँ केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी कमिटी के के हुन्छ होइन। त्यहाँ पुगेका अझ चाहिँ पदाधिकारीमा पुगेकाहरूले के गर्नुपर्छ यो कुरामा आवाज पार्टीभित्र उठाउनु पऱ्यो, उठाएर देख्दिनँ म। त्यो अघि नै त्यहाँ मैले भने नि सेल्फ सेन्टर छँदैछ नि त्यहाँ, नेताहरू बाहिर यो नेताले मन नपरेको कुरा बोलिदियो भने त मलाई नेताले भोलि चाहिँ टिकट दिने क्या भन्ने डर छ। त्यो डरमा किन बस्ने, त्यो टिकट किन चाहियो त? आफ्नो चाहिँ त्यो कुरा चाहिँ बोल्न नपाउनु टिकट किन चाहियो भन्ने अर्थमा बुझ्दैन कसैले। त्यस कारणले सबैले त्यहाँनिर चाहिँ हाम्रो पार्टीहरूको चाहिँ सबै पार्टी यो भन्ने छैन, धेरै थोरै कुरा होला कि हाम्रो यो संस्कार छ नि त, त्यस कारणले त्यहाँभित्र पनि बोल्नु पऱ्यो। यो चाहिँ अरू सबै ठाउँमा भयो, स्थानीय तहमा त के अरे 10 भागमा 4 भागै भइसक्यो, अरू ठाउँमा यो 3 भागमा चाहिँ एक भाग किन नभए, यो राजदूत नियुक्ति गर्दाखेरि किन नभएको, मन्त्रीहरू मनोनित गर्दाखेरि किन नभएको होइन। अनि तपाईँको न्यायाधीशहरू नियुक्ति गर्दाखेरि जिल्ला न्यायाधीशहरू छन्, के अरे उच्च अदालतको न्यायाधीशहरू छन्, सर्वोच्चका न्यायाधीशहरू छन्, विशेष अदालतका न्यायाधीशहरू छन्, अनि विभिन्न ठाउँ सेक्टर छ नि त हाम्रो। त्यस कारण त्यस्तो कुरामा पनि हाम्रो अहिले नपुगेको त्यहाँनिर छ, अलि खुँडै परेको त्यहाँनिर छ, अरू चाहिँ लगभग लगभग चाहिँ कानुनी व्यवस्था गरिरहेको छ। त्यसैले अब नियम कानुनहरू बनाएर भए पनि त्यहाँ पनि के अरे एक तिहाई अनिवार्य हुनु पऱ्यो भनेर चाहिँ लेख्नु पऱ्यो। यतातिर कानुन संविधानले लेखिदियो भनेर भन्यो, संविधानले सामान्यतया सबै ठाउँमा गर्ने भनेर भनियो। तर अहिले चाहिँ अभ्यासमा चाहिँ अर्को कुरा चाहिँ कहाँ देख्छु मैले भने, म एउटा मुख्यमन्त्री हुँदाखेरि तल बसेर काम गर्दाखेरि देखेको, अहिले पनि देखिराखेकै हुन्छु होइन। अब हामीले के भनौँ, एकदम लडेर भनेको थियो, राष्ट्रपति र उपराष्ट्रपति दुईजना मध्ये एकजना त महिला हुनु पऱ्यो भनेको, उपराष्ट्रपति नै हुनुपर्छ भनेर लेखाए भने होइन हामीले। किन उपराष्ट्रपति छ? यहाँनिर तपाईँहरूको नेतृत्व विकास गर्ने कुरामा यहाँ तपाईँहरूको आवाज कहाँनिर छ? पालिका गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा चाहिँ उपाध्यक्षै हुनुपर्छ महिला, टिकट दिनुपर्छ भने होइन नि त। अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला अनिवार्य भनेको, दुईजनै महिला भए पनि हुन्छ, तर दुईजना पुरुष हुँदैन भनेको।
नगरपालिकाको मेयर र उपमेयर दुईजना महिला भए राम्रो, दुईजना महिला भने एकजना महिला हुनुपर्छ, दुईजना पुरुष हुँदैन भनेको। अनि मेयर जति सबै पुरुष हुनुपर्ने, अध्यक्ष जति सबै पुरुष हुनुपर्ने, अनि यता चाहिँ उपमेयर जति सबै महिलाको भागमा पर्ने, फालिया भाग जस्तो के बेलो जस्तो, त्यस्तो चाहिँ जुन भइरहेछ नि, यस्ता कुराहरूमा चाहिँ तपाईँको अब हाम्रो आवाज सशक्त हुनु पर्यो। किनभने लिडरसिप चाहिँ डेभलप गर्ने ठाउँ हो त्यो, लिडरसिपको अभ्यास गर्ने ठाउँ हो। र त्यस कुरामा सबै महिला, सबै पार्टीको महिलाहरूको बिचमा चाहिँ रणनीतिक एकता भन्ने कि कार्यगत एकता भन्ने के एकता गर्नु तपाईँहरूले। अनि आफ्नो पार्टी पार्टीतिर फर्केर जान थाल्नु भने पार्टीले फेरि एक एक गरेर चाहिँ सिधैहाल्छ, दिँदैन होइन। मैले चाहिँ जेनरल कुरा बोलिदिएको क्या, ए मेरो यो कुरा सुन्दाखेरि हाम्रो पार्टीको नेताले ए यो त के अरे यस्तो बोल्दो रहेछ भन्लान्, फेरि बेग्लै कुरा हो होइन। तर मैले तपाईँहरूको पक्षमा चाहिँ यसो गर्दाखेरि किन यस्तो गर्ने, राज्यले हाम्रो धेरै बाध्यता हुन्छन्, के होला के होला, अनि हाम्रो कन्सेप्ट के छ त्यो कन्सेप्ट फाल्न सक्नु पऱ्यो। तपाईँले नेतृत्व त्यस ढङ्गले आफैले पनि विकास गर्नुपर्छ क्या, तान्नु पऱ्यो, केही केही उचाल्नु पऱ्यो, के अरे कपालमा टाउकोमा कपालमा सजेर भने कपाल फुल त माथि आउने भएन नि त, कपाल चाहिँ माथि मान्छे आउनु हुनु पऱ्यो नि। हामी चाहिँ तपाईँको त्यो योग्यता क्षमता त्यस प्रकारको बनाइयो भने योग्यता क्षमता नभइकन त्यो खालि चाहिँ बनाउनको लागि बनाउने, खालि समावेशीको लागि समावेशी गर्ने भन्ने कुराले नेतृत्व, वास्तविक नेतृत्व विकासै हुँदैन। त्यस कारणले त्यसमा पनि तपाईँहरूको ध्यान जाओस् होइन। पुरुषले भाषण गर्न सक्छ, तपाईँले किन नसक्ने? पुरुषले के अरे मुख्यमन्त्री हुनसक्छ, तपाईँ मुख्यमन्त्री किन नहुने? पुरुष प्रधानमन्त्री हुनसक्छ, तपाईँ प्रधानमन्त्री किन नहुने? देखाउनु पऱ्यो कामले पनि। तर चाहिँ तपाईँको संविधानको जे खालको चाहिँ एउटा प्रयोगमा चाहिँ या व्यवहारमा चाहिँ रूपान्तरण गर्दाखेरि जे खालको समस्या देखिएको छ, अब तपाईँहरू त्यहाँ चाहिँ सशक्त चाहिँ प्रहार गर्नुपर्छ।
जुन अघि मन्त्रीज्यूले पनि कुरा उठाउनु भएको थियो, जुन देशमा चाहिँ समावेशीकरण अर्थतन्त्र या अरू हुन्छ त्यो देशको विकास पनि हामीले देखेका छौँ होइन। एउटा विकास भएको देशको रूपमा, स्ट्रङ देशको रूपमा हामी देख्छौँ। र हाम्रो माननीयज्यूले अघि भन्नुभयो, कुनै पनि ठाउँमा हामी जाँदाखेरि महिलाको त हो ल महिला आउनुपर्छ समावेशीकरण भनेर हाम्रो संविधानले नै छुट्याएको छ, तर आफूलाई पनि हामीले चाहिँ चेन्ज गर्न सक्नु पर्यो। म महिला हो, म हुनुपर्छ भन्ने होइन कि समयअनुसार कुन सेक्टरमा, जस्तै राजनीतिक सेक्टरमा महिला हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ, अब हामी देखिरहेको छौँ अहिले मिडिया सेक्टरमा हुनुहुन्छ होइन, यस्तै गरेर अब हाम्रो प्रशासनिक सेक्टरमा हुन्छ, आफूलाई पनि समय अनुकूल बदलिने र एउटा चाहिँ त्यो सब्जेक्टमा चाहिँ एउटा सिक्दै एउटा एक्सपिरियन्सलाई चाहिँ हासिल गर्दै जान सक्नुपर्छ। र मैले मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि अवश्य नै एउटा चाहिँ मेल डोमिनेन्ट इन्स्टिट्युसनमा झन्डै 51 वर्षपछि चाहिँ महिला अध्यक्ष हुन पाएँ, यो मलाई लाग्छ सबै महिलाहरूको लागि गर्वको कुरा हो। र त्यो ठाउँमा पुगिरहँदाखेरि जब म एउटा सदस्यको रूपमा त्यहाँ प्रवेश गरेको थिएँ, महिला उद्यमी महासङ्घको पनि म अध्यक्ष थिएँ र त्यहाँ महिला मनोनित गरिन्थ्यो एउटा महिला त्यो बेलामा महासङ्घमा, जहाँ चाहिँ 80जना बोर्ड मेम्बर्स हुनुहुन्थ्यो, एउटा महिला आउँथ्यो र महिलाको आवाज सुनिन्थेन। र पछि म मनोनित भएर जाँदै गर्दाखेरि चाहिँ होइन, अब जुन एउटा कार्यशैलीले होला सबै साथीहरूले चाहिँ तपाईँ अब उठ्नुपर्छ महिला, किन नउठ्ने, जहिले पनि मनोनित हुन्छ भन्दा एउटा हौसला आयो र मलाई महिला दिदीबहिनीले पनि धेरै यसमा चाहिँ एउटा प्रेरणा दिनुभयो। र त्यस्तै गरेर चाहिँ महिला बिना पुरुष, पुरुष बिना महिला चाहिँ को विकास हुँदैन भन्ने कुरामा म एकदमै विश्वास गर्छु, किनभने प्र्याक्टिकली मैले एक्सपिरियन्स गरेको छु। र त्यो ठाउँमा पुरुष हुँदाखेरि सबै पुरुष साथीहरूले चाहिँ जुन भोटर्सहरूले चाहिँ होइन तपाईँ त अब अगाडि बढ्नुपर्छ भन्यो र म पहिला महिलाको एउटा मेम्बरको रूपमा त्यहाँ एकदम जितेर गएँ भनौँ। र त्यो जित्दाखेरि चाहिँ सबै भोटर्सहरू चाहिँ मेरो पुरुषहरू नै हुनुहुन्थ्यो होइन। र त्यो ठाउँमा पुगिसक्दा आफ्नो कार्य त्यो बेलामा चाहिँ सायद म पहिला एउटा महिला मात्रै हो, तपाईँहरू यत्रो पुरुषमा एकजना महिलालाई त दिनुहोस् न भनेर दुइटै प्यानलमा, तपाईँहरूलाई थाहा छ उद्योग वाणिज्य महासङ्घ भनेको हाइली पोलिटिसाइज हो, सायद एउटा कन्स्टिट्युसन्टुएन्सीमा चाहिँ लड्नको लागि सजिलो हुन्छ, तर महासङ्घको अध्यक्ष बन्नको लागि पुरा 75 जिल्ला होइन अब 77 जिल्लामा हामी जानुपर्ने अवस्था हुन्छ। र म महिला हो, मलाई भोट दिनुहोस् भन्दा ए यतिजना पुरुषमा एउटा महिला त हो नि भनेर आउनुहोस् भन्दै अर्को अपोजिसनले पनि भोट हालिदिएको थियो होइन, र हाइएस्ट भोटमा म जितेँ। तर पछि चाहिँ उपाध्यक्ष, उपाध्यक्षपछि वरिष्ठ, वरिष्ठपछि अध्यक्ष जाँदा 1 to 1 fight गर्दा चाहिँ अफकोर्स पुरुषसँग प्रतिस्पर्धा गर्नको लागि चाहिँ नेपाली महिलाहरूलाई चाहिँ एकदमै गाह्रो चाहिँ छ होइन, किनभने मोबिलिटीका कुराहरू छन्, एक्सपोजरका कुराहरू छन् र हाम्रो त्यही म तपाईँलाई त्यस कारणले अब इभन अघि मन्त्रीजीले भन्नुभएको हाम्रो सांस्कृतिक, हाम्रो कल्चर, हाम्रो पुरुष प्रधान एउटा पेट्रियार्कल कल्चर भएकोले जति हामी बाहिर गएर महिला पुरुष बराबर, महिलालाई यो भन्ने व्यक्ति भने तापनि घर गएपछि महिलाको जिम्मेवारी र पुरुषको जिम्मेवारीमा धेरै फरक छ, सोचमा फरक छ।
हजुर, कुन स्ट्राटेजी अप्नाउनु भयो त इम्प्याक्टफुल आफ्नो पहिचान स्थापित गर्नका लागि?
सोचमा परिवर्तन हुँदैछ होला अहिले युवामा, तर त्यो बेलाको परिवर्तन चाहिँ त्यति थिएन होइन। तर आफ्नो कार्यलाई चाहिँ मैले अगाडि बढाउँदै गएँ र आफूलाई चाहिँ अझ सक्षम बनाउन होइन, पुरुष जस्तै सक्षम बनाउन, किनभने अहिले हामी उद्योगपति भन्ने बित्तिकै पुरुष भनेर अहिले पनि सोध्छौँ होला होइन, तर त्यो ठाउँमा पुग्नलाई चाहिँ आफूलाई पनि क्षमता वृद्धि गर्दै गएँ मैले। र त्यो बेलामा जब म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुने बेलामा चाहिँ मैले आफूलाई महिला भनेर देखिनँ, त्यो जेन्डर नै मैले देखिनँ कि जो एउटा म महिला भन्थेँ नि, त्यो ठाउँमा मैले हरेक व्यक्तिसँग भोट माग्दाखेरि मलाई तपाईँहरूले भोट दिनुहोस् र मलाई महिला भनेर तपाईँहरूले भोट नदिनुहोस्, मलाई एउटा सक्षम व्यक्ति र तपाईँहरूलाई लिड गर्न सक्छु भनेर भोट दिनुहोस् भन्दा त्यहाँ म चाहिँ नेतृत्वमा पुग्ने चाहिँ मैले एउटा मौका पाएँ। त्यसमा सबै पुरुष साथीहरूले पनि सहयोग गर्नुभयो र केही महिलाहरू पनि हुनुहुन्थ्यो। र त्यो ठाउँमा उहाँहरूले विश्वास गरेर पुऱ्याइसक्दाखेरि कहिलेकाहीँ अफकोर्स अवस्थाहरू यस्तो हुन्थ्यो कि डिसिजन गर्दाखेरि होइन र कुनै कुरा गर्दाखेरि ए महिला भएकोले यो गर्यो कि भन्ने हुन्थ्यो, तर त्यसलाई पनि मैले एउटा सकारात्मक सोच जो जहिले पनि म राख्छु र नेगेटिभलाई पनि पोजिटिभ रूपमा हेर्छु होइन, र महिलाहरूले पनि लिड गर्न सक्छ भनेर मसँग जुन आफ्नो पदाधिकारी हुनुहुन्थ्यो सबै स्ट्रङ उद्योगपतिहरू हुनुहुन्थ्यो होइन, चन्द्र ढकालजी हुनुहुन्थ्यो, शेखर गोल्छाजी हुनुहुन्थ्यो होइन, यस्तै गरेर विभिन्न त्यो उसमा हुनुहुन्थ्यो। तर उहाँहरू सबैले मलाई विश्वास गर्नुभयो, किनभने नेता भएपछि चाहिँ कसरी हामीले चाहिँ निजी क्षेत्रको लागि चाहिँ नीतिगत कुरामा भयो, निजी क्षेत्रको लागि चाहिँ हामीले अब सरकारसँग डिल गर्ने कुरा इन्टरनेसनल सेक्टरमा पनि हाम्रो पहुँच छ होइन। एफएनसिसिआईको विभिन्न जिल्लाको हाम्रो चाहिँ विभिन्न देशमा चाहिँ हाम्रो नेटवर्क भएकोले त्यहाँ गएर नेपाललाई प्रेजेन्टेसन गर्ने, प्राइभेट सेक्टरलाई प्रेजेन्टेसन गर्ने, त्यो देख्दाखेरि चाहिँ आफ्नो क्षमतालाई अगाडि बढाउँदै लग्दाखेरि मलाई लाग्छ र सब्जेक्टमा तपाईँ चाहिँ यदि पोख्त हुनुहुन्छ भने कसैले चाहिँ तपाईँलाई नकार्न सक्दैन कि मलाई लाग्छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ चाहिँ एउटा सफल नेतृत्वलाई चाहिँ मैले बहाल गरेर चाहिँ बाहिर आउन पाएँ। र पछि पनि मलाई मेरो पछिको शेखर गोल्छाजीहरूले पनि म्याम तपाईँसँग यो यो कुरा सिक्नुपर्ने छ भनेर चाहिँ भन्नुहुन्थ्यो कि त्यसको लागि चाहिँ I think we feel very proud होइन। एआईको कुरा गर्दाखेरि चाहिँ अब वर्ल्डै भनौँ न एआईतर्फ अगाडि बढिरहेको छ होइन, र यसको प्लस पोइन्ट छ, माइनस पनि छ, एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। कति ठाउँमा यसको एडभान्टेज पनि छ, जस्तै मेडिकल साइन्समा हेर्ने हो भने अहिले चाहिँ एआईबाट उनीहरूले जुन अपरेसन सर्जरीहरू गर्छ त्यो चाहिँ एउटा चाहिँ म्यान एउटा पर्सनले गर्नुभन्दा चाहिँ एआईले गर्दाखेरि मोर सक्सेसफुल भन्छ होइन। त्यस्तै गरेर अब बिजनेस सेक्टरमा हेर्दाखेरि, मिडिया सेक्टरमा हेर्दाखेरि चाहिँ कति ठाउँमा एआई प्रयोग गर्दाखेरि चाहिँ त्यसले राम्रो रिजल्ट दिने, छिटो रिजल्ट दिने हुन्छ भने अवश्य नै यसले चाहिँ रोजगारीलाई चाहिँ not only वुमेनहरूको, मलाई लाग्छ पुरुषहरूको रोजगारीलाई पनि यसले चाहिँ कता कता अब एआई सुरु भएपछि चाहिँ उनीहरूको चाहिँ एउटा जुन किसिमले चाहिँ सृजना हुनुपर्ने छ नि रोजगारी, त्यो चाहिँ बिस्तारै लोप हुँदै जान्छ, एआईबाट नै जान्छ भन्ने चाहिँ देखिएको छ होइन। त्यो चाहिँ अब डाटाले पनि देखाइरहेको छ। र अहिले नेपालमा चाहिँ त्यति एआई अगाडि बढिसकेको छैन र भविष्यमा चाहिँ यसलाई अब सञ्चार सचिवजी नै यहाँ हुनुहुन्छ, जुन चाहिँ एआई त्यसकै अन्तर्गत पर्छ होइन। यसलाई कसरी हामीले चाहिँ एउटा कुन सेक्टरमा चाहिँ एउटा जसले चाहिँ यसले सकारात्मक प्रयोग गर्न सकोस्, जसले गर्दा चाहिँ जबहरूलाई पनि हामीले सस्टेन राखेर चाहिँ अगाडि बढ्न सकोस् भन्ने कुरामा चाहिँ मलाई लाग्छ प्राइभेट सेक्टरसँग मिलेर चाहिँ यसलाई अझ बहस गर्न चाहिँ हामीलाई चाहिन्छ जस्तो लाग्छ। किनभने हामी एआईमा धेरै अगाडि बढिसकेका छैनौँ नेपाल, र अरू देशमा जुन जुन ठाउँमा एआई ले काम गरिएको छ त्यसको सकारात्मक र नकारात्मक पक्षलाई चाहिँ नेपालमा पनि प्राइभेट सेक्टरसँग मिलेर र सञ्चार मन्त्रालय लगायत चाहिँ जुन रिलेटेड सेक्टरसँग मिलेर यसलाई बहस गर्नुपर्छ। र अवश्य नै हामीले हेर्दाखेरि चाहिँ यो जुन एउटा जबलाई चाहिँ जब क्रिएसनको कुरामा यसले चाहिँ केही न केही घटाउँछ भन्ने चाहिँ देखिएको छ।
यो मैले भनिहालेँ, प्रशासनको एउटा इतिहासै हो, एउटा इतिहास कायम गरेको छ। र निजामती प्रशासनको अलिकति हामी अगाडि हेर्ने हो भने नेपालले यो महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिलाई प्रतिवेदन गरेको थियो 1995मा। त्यो भनेको आजभन्दा करिब 30 वर्ष मात्रै अगाडिको अवधि हो र त्यति बेला नेपालमा महिलाको प्रशासनमा महिलाको सहभागिता 10% मात्रै देखिएको थियो। त्यो पनि खास गरी स्वास्थ्य क्षेत्रमा नर्सिङ समूहमा महिलाहरू मात्रै रहने र केही तल्ला पदहरूमा महिलाको सहभागिता रहेको अवस्था थियो। र आज हामी करिब 30 वर्षपछि फर्किएर हेर्ने हो भने नेपालमा प्रशासनिक क्षेत्रमा महिलाको सहभागिता लगभग करिब 30% पुग्ने चरणमा पुगेको छ। अहिले 28% महिलाको सहभागिता रहेको छ र त्यो सहभागिता अहिले तल्लो तहबाट, राजपत्र अनङ्कित तहबाट चाहिँ त्यो क्रमशः वृद्धि भएर नीति निर्माण गर्ने तहमा र निर्णय गर्ने तहमा महिलाको सहभागिता पुगेको छ। यसको उदाहरण यहाँले दिनुभयो। अहिले केही सचिव पदहरूमा पनि महिलाहरू हुनुहुन्छ र मुख्य सचिव पदमा पनि महिलाहरू पुग्नु भएको छ। त्यसकारण यो नेतृत्व गर्ने चरणमा यो एक खालको चाहिँ इभोल्युसनै मैले यसलाई इभोल्युसनको रूपमा लिएको छु। क्रमिक रूपमा निजामती सेवामा महिलाको सहभागिता बढेको छ र यसको लागि यसको टर्निङ पोइन्ट हुन्छ नि, एउटा हामीले कुन बिन्दुबाट यो गयो भनेर हेर्दाखेरि यसलाई पनि म राजनीतिक आन्दोलनको एउटा सफलताको रूपमा लिन चाहन्छु। जब 2063 सालमा राज्यका सबै संयन्त्रमा महिलाको सहभागिता 33% हुनुपर्छ भनेर प्रतिनिधि सभाले एउटा सङ्कल्प प्रस्ताव पारित गर्यो र त्यसपछि 64 सालमा निजामती सेवा ऐनमा संशोधन भएर यो आरक्षणको व्यवस्था लागू गरियो। 20% महिलाको चाहिँ सहभागिता गर्नुपर्ने खुला प्रतिस्पर्धाबाट भनेर गरिसकेपछि क्रमशः महिलाको सहभागिता बढ्यो र त्यसपछि यो आरक्षणको सँगसँगै महिलाहरूको शिक्षामा भएको क्रमिक सुधार, स्वास्थ्यमा भएको क्रमिक सुधार र महिला विरुद्ध जुन भेदभाव अन्त्य गर्नुपर्छ भनेर सबै खालका ऐन नियमहरूमा र संविधानमा यो भेदभाव अन्त्य गर्नुपर्छ भन्ने एउटा अघि कागजमै भए पनि भनियो, तर त्यो ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। र यो भेदभाव अन्त्य गर्ने क्षेत्रमा गरिएको प्रयासको कारणले गर्दा अरू प्रतियोगितात्मक परीक्षामा पनि महिलाको सहभागिता क्रमशः वृद्धि हुँदै गएर आजको अवस्था आइपुगेको हो।
तपाईँसँग म
यो मन्त्रालयको पदलाई महिला अथवा पुरुष भनेर हेर्ने कुरो होइन, त्यो सचिव हो। सचिवले मन्त्रीज्यूसँग गर्ने काम कति कानुनले डिफाइन गरेको छ होइन।
भनेको जेन्डर डिस्क्रिमिनेसनमा तपाईँ काहीँ पनि पर्नु भएको छैन।
डिस्क्रिमिनेसन मैले अहिलेसम्म काम गर्ने सन्दर्भमा यो डिस्क्रिमिनेसन कति त अनुभूतिको कुरा पनि हो, तर मैले काम गर्ने सन्दर्भमा अहिलेसम्म महसुस गरेको छैन। र अहिले मैले मन्त्रालयको प्रशासनिक नेतृत्व सम्हाल्दै गर्दा पनि म महिला भएको कारणले गर्दा कुनै पनि अप्ठ्यारो मैले महसुस गरेको छैन। यो मन्त्रीज्यूकै अगाडि पनि यो विषय भएर राखेको होइन, मैले यो फिल गरेको छैन। नेतृत्व चाहिँ दुई खालले विकास हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ अधिकार र अवसरको प्रयोग गर्दै जाँदाखेरि त्यसले स्वतः नेतृत्वको विकास गर्छ र अर्को नेतृत्व विकास गर्न चाहिँ क्षमता विकास गर्नुपर्ने हुन्छ र त्यसलाई अवसर दिनु पनि हुन्छ। एउटा पाएको अवसरले नेतृत्व विकास गर्ने भयो, अर्को प्रदान गरेको नेतृत्व के अरे अवसरले नेतृत्व विकास गर्ने भयो। र निजामती प्रशासनिक क्षेत्रमा हेर्ने हो भने तल्लो तहमा, खास गरी नीति निर्माणभन्दा तल्लो तहमा चाहिँ प्रोत्साहनले काम गर्छ, त्यहाँ दिने अवसरले नेतृत्वलाई विकास गर्न मद्दत गर्छ। त्यसै गरी उसलाई कति काम गर्न दिएको छ, जिम्मेवारी त्यो भूमिकाले निर्वाह गर्छ। र माथिल्लो तहमा आइसकेपछि त्यो नेतृत्व चाहिँ एउटा जिम्मेवारीले होइन, उत्तरदायित्वले चाहिँ त्यो नेतृत्वलाई प्रस्फुटन हुन मद्दत गर्छ। हामीले निजामती इतिहास 2013 सालदेखि औपचारिक रूपमा हेर्ने हो भने पनि त्यहाँ महिलालाई प्रवेश गर्न केहीले पनि रोकेको थिएन। तर रोकियो केले भने निजामती क्षेत्र भनेको चाहिँ एउटा योग्यतामा आधारित, प्रतिस्पर्धामा आधारित निजामती सेवा हो। त्यति बेला शिक्षामा महिलाको सहभागिता एकदमै न्यून थियो। त्यो शिक्षा योग्यता नपुगेकै कारणले गर्दा धेरै महिलाहरू आउन सक्नु भएन। र अर्को सामाजिक मूल्य मान्यता अघि मान्य मन्त्रीज्यूले स्पष्ट रूपमा भनिसक्नु भएको छ, महिलाहरू चाहिँ घरभित्रै रहने, यो केयर र सर्भिसमा चाहिँ महिलाको भूमिका हुनुपर्छ भन्ने एउटा सामाजिक सोचको कारणले गर्दा लामो समयसम्म महिलाको निजामती सेवामा प्रवेश हुन सकेन। पछिल्लो समयमा मैले अघि सुरुमै पनि भने शिक्षामा धेरै सुधार आएको छ, स्वास्थ्यमा सुधार आएको छ, हैन, समानतामै धेरै ठुलो प्रयासहरू भएको कारणले गर्दा निजामती सेवामा महिलाको सहभागिता चाहिँ क्रमशः बढ्दै गएको छ।
यो कुरामा के जोड्न खोजिराख्नु भएको थियो?
र अहिले आरक्षणको अलावा पनि निजामती सेवामा महिलाहरूको प्रवेश दर चाहिँ 33% छ। अब यो वृद्धि हुँदै जाने हो भने अबका केही वर्षमा 15-20 वर्षमा महिलाको सहभागिता पुरुष सरह नै हुने देखिन्छ।
विगतको इतिहासलाई हेर्ने हो भने हामीले महिलालाई नेतृत्वमा ल्याउनको लागि सञ्चारिका समूहले कहिले चाहिँ नै महिला अनलाइन खबरको माध्यमबाट, कहिलेकाहीँ समकोण टेलिभिजन कार्यक्रमको माध्यमबाट र कहिले चाहिँ विभिन्न किसिमको टक कार्यक्रमहरूको माध्यमबाट र लेख्ने कुराहरूबाट पनि निरन्तर एडभोकेसी गरिराखेको यहाँहरूलाई सर्वविदितै छ। जस अनुरूप पहिलो संविधान सभामा महिलाहरूलाई चुरा बेच्दा बेच्दै के गर्दा गर्दै भन्ने खालको जस्तो सञ्चार माध्यमले एकदम अलिकता त्यसलाई चाहिँ नि जुन तरिकाले कोट गरेर उहाँहरूको बारेमा समाचार लेखिन्थ्यो र त्यतिखेर हामीले वास्तवमा भन्यो भने संस्थागत रूपमा सञ्चार माध्यममा महिलाको इस्युलाई सकारात्मक रूपमा स्थापित गर्नको लागि, उहाँहरूको छविलाई स्थापित गर्नको लागि, उहाँहरूको नेतृत्वलाई स्थापित गर्नको लागि चाहिँ नि सञ्चारिका समूहले खेलेको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ। हाम्रो पूर्व अध्यक्ष निर्मला शर्मा यहाँनिर उपस्थित हुनुहुन्छ। त्यो लामो 25 वर्ष सँगसँगै म पनि उहाँहरूसँगै छु र त्यतिखेर वास्तवमै भन्ने हो भने सञ्चारिका समूहले जब यो विषयमाथि छलफल सुरु गर्यो, विभिन्न सेक्टरको चाहिँ नि व्यक्तित्वहरूलाई बोलाएर र सञ्चार माध्यमको पनि जिम्मेवार निकाय तहदेखि लिएर सबै किसिमको रिपोर्टिङ गर्ने साथीहरूसँग सिरिज बाई निरन्तर 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, हामीले निरन्तर चाहिँ नि त्यो किसिमको छलफल गरिसकेपछि अहिले मिडियामा कमसेकम महिलाहरूको छविलाई अथवा उहाँहरूमाथि लेखिएका सामग्रीहरूप्रति अहिले सञ्चार माध्यमहरू गम्भीर भएर, संवेदनशील भएर, सजग भएर आइरहनु भएको छ। यो आफैमा सकारात्मक पक्ष हो र हामीले यो श्रृङ्खला सुरु गरिरहेको छौँ। फेरि पनि कि आउने 2 वर्ष पछाडि फेरि निर्वाचन हुँदैछ, यो सञ्चारिका समूहको दायित्वभित्र पर्छ कि उहाँहरू सँगसँगै हामीले कसरी उहाँहरूलाई साथ दिन सक्छौँ, केही नभए पनि मिडियामा आउने कन्टेन्टहरूमाथि हामीले कसरी छलफल गर्नुपर्छ, उहाँहरू आफैमा उहाँहरूलाई पनि हामीले कसरी होस्टेमा हैँसे गर्न सक्छौँ भन्ने मुख्य कुरा यही नै हो। र आज सञ्चारिका समूह 7वटा प्रदेश र 23वटा जिल्लामा विस्तार भएर काम गरिरहँदा कार्य समितिमा मात्रै हामीसँग 350 भन्दा माथि साथीहरू हुनुहुन्छ र हजारौँ साथीहरू हामीसँग जोडिनु भएको छ र समग्र महिलाको मुद्दाहरूलाई हामीले निरन्तर देशव्यापी रूपमा चाहिँ नि एडभोकेसी गरेर आइराखेको छौँ। समाचारै हाम्रा साथीहरूले महिलाको विषयमा एक दिनमा लेखेको समाचारलाई मात्रै अनुगमन गर्ने हो भने पनि सयौँ समाचारहरू चाहिँ सञ्चारिका समूहसँग आबद्ध भएको साथीहरूले लेखिरहेको हुनुहुन्छ। र मैले यति नै भन्न चाहेँ। माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ, हामीसँग मैले अघि पनि भने उहाँहरूको परिचय दिइरहन पर्दैन। नेपालमा भनौँ आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू एउटा त्यो पाइनियर, एउटा इतिहास, एउटा शिखर व्यक्तित्व भइसक्नु भएको छ। मैले उहाँहरूको बारेमा यो त्यो भनिराख्नु अब यो एकदमै यो त्यति साह्रो मलाई लाग्छ त्यो जरुरी छैन। यहाँहरू सबै सर्वविदितै हुनुहुन्छ र यहाँहरू सबैजनाको महत्त्वपूर्ण उपस्थितिको लागि मैले फेरि पनि हृदयबाट धन्यवाद भन्न चाहेँ र मन्तव्यलाई यहीँ टुङ्ग्याएँ। नमस्कार।